नमस्कार, म मिमा तामाङ। आज हामी कक्षा 5 विज्ञानको पाठ 6 मा रहेको मानवीय क्रियाकलापबाट वातावरणमा पर्ने प्रभावको बारेमा पढ्न गइरहेका छौँ। आउनुहोस्, हामी हाम्रो कक्षा सुरु गरौँ है त। भाइ बहिनीहरूलाई आजको कक्षामा स्वागत छ। आज हामी पाठ 6 मा मानवीय क्रियाकलापबाट वातावरणमा पर्ने प्रभाव अर्थात् effects of human activities on इन्भाइरोमेन्टको बारेमा चर्चा गर्न गइरहेका छौँ। आज हामीले मानवीय क्रियाकलापबाट वातावरणमा के के असरहरू पर्छन् त त्यसको बारेमा हामीले चर्चा गर्न गइरहेका छौँ। पहिला हामीले यो पाठ पढ्न सुरु गर्नुभन्दा अगाडि हामीले वातावरण अर्थात् इन्भाइरोमेन्ट भनेको के हो र यो कसरी बनेको छ यसको बारेमा हामीले बुझ्न जरुरी छ। जस्तै इन्भाइरोमेन्ट भनेको दुईटै सजीव र निर्जीव वस्तुहरूले बनेको छ। सजीव वस्तुहरू जस्तै प्लान्ट्स, बिरुवाहरू, एनिमल्स, जनावरहरू र माइक्रो अर्ग्यानिजम, सासाना आँखाले देख्न नसकिने जीवहरू जसलाई हामी माइक्रो अर्ग्यानिजम भन्छौँ, र निर्जीव वस्तुहरू जस्तै air, water, soil, sunlight, minerals, हैन, जस्तै हावा, पानी, माटो, सूर्यको किरणहरू, यिनीहरूले हाम्रो वातावरण बनाइरहेको छ। र वातावरणमा सजीव प्राणीहरू निर्जीव प्राणीमा निर्भर हुने गर्छन् भने निर्जीव वस्तुहरूलाई पनि सजीव प्राणीहरूबाट निस्किएको जस्तै मलहरू, तिनीहरू चाहिँ मिनरल्समा कन्भर्ट हुन्छ र सजीव र निर्जीव एकअर्का मिलेर नै हाम्रो वातावरण बनाउँछ। हाम्रो वातावरणमा रहेको सबै सजीव वस्तुहरू तथा निर्जीव वस्तुहरू जस्तै प्लान्ट्स, एनिमल्स, माइक्रो अर्ग्यानिजम्स, यदि निर्जीव वस्तुहरू छैन भने यो वातावरणमा बाँच्न सक्दैन। जस्तै हामीलाई ह्युमन र एनिमल्सहरूलाई हामीलाई के चाहिन्छ त? हावा, हावामा रहेको अक्सिजन चाहिन्छ र पानी पनि चाहिन्छ। यदि यो हावा पानी भएन भने यो कसैको पनि जीवन चल्न सक्दैन। त्यसैले हामीले वातावरण भनेको के बुझ्नु पर्यो भन्दाखेरि वातावरण भनेको हाम्रो वरपर रहेका सबै सजीव प्राणीहरू तथा निर्जीव वस्तुहरू, त्यो सबै मिलेर नै हाम्रो के त वातावरण बनाइरहेका हुन्छन्। अब हामीले आजको पाठमा के कुरामा बढी फोकस गर्छौँ त भन्दाखेरि हामीले आजको पाठमा यो मानवले गर्ने क्रियाकलापबाट हाम्रो वातावरणमा कस्ता कस्ता असरहरू परेका छन् त त्यसको बारेमा हामी चर्चा गर्न गइरहेका छौँ। आउनुहोस्, आज हामी पहिलो असर, मानवको क्रियाकलापबाट पर्ने पहिलो असर अर्थात् ह्युमन एक्टिभिटिजबाट इन्भाइरोमेन्टमा पर्ने फर्स्ट इफेक्ट अर्थात् हामी वायु प्रदूषण अर्थात् एयर पल्युसनको बारेमा कुरा गर्छौँ। आजको पहिलो विषयवस्तु रहेको छ हावा, यसको प्रदूषण र यसका कारणहरू के के हुन् त्यसको बारेमा हामी पढ्न गइरहेका छौँ। हामीले हावा अर्थात् एटमोस्फियर, हाम्रो वरिपरि हाम्रो पृथ्वीको सतहमा रहेको एटमोस्फियरमा रहेको हावामा के के रहेको हुन्छ त्यसको बारेमा थोरै चर्चा गरौँ। हाम्रो वायुमण्डलमा अर्थात् हाम्रो एटमोस्फियरमा रहेको हावामा 78% नाइट्रोजन रहेको हुन्छ र यो नाइट्रोजन भनेको बिरुवाहरूको लागि नभई नहुने एउटा चिज हो। त्यस्तै गरेर 21% अक्सिजन हुन्छ। यो अक्सिजन भनेको हामी सबै लिभिङ थिङ्सलाई, लिभिङ थिङ्समा पनि प्लान्ट बाहेक, बिरुवा बाहेक अरू सबै जनावरहरूको लागि यो अक्सिजन नभई नहुने ग्यास हो र यो यसलाई अक्सिजनलाई हामी प्राणवायु पनि भन्छौँ। यसलाई प्राणवायु किन भनिन्छ भन्दाखेरि यसले यो अक्सिजन बिना कुनै पनि जनावरको जिन्दगी अर्थात् लाइफ के त सुचारू हुन सक्दैन। त्यसै गरेर 1%मा कार्बन डाइअक्साइड र अरू ग्यासेसहरू पनि रहेको हुन्छ। कार्बन डाइअक्साइड, वाटर भ्यापर र हिलियम, हाइड्रोजन, यो ग्यासेसहरू पनि रहेको हुन्छ, तर एकदमै थोरै मात्रामा रहेको हुन्छ। 1%मा कार्बन डाइअक्साइड रहेको हुन्छ र यो कार्बन डाइअक्साइड चाहिँ कसले युज गर्छ त? बिरुवाहरूले युज गर्छ। के को लागि? फोटोसिन्थेसिसको लागि युज गर्छ। भने अब यो हावामा रहेको नेचुरल स्टेटमा हावामा यो चिजहरू पाइन्छ, तर यो हावामा यो नाइट्रोजन, अक्सिजन, कार्बन डाइअक्साइड सँगसँगै यसमा अरू चिजहरू मिक्स भयो भने अथवा अरू चिजहरू यसमा मिसियो भने यसलाई हामी हावाको प्रदूषण भन्छौँ, जसलाई हामीले त्यो चिजहरूलाई हामी के भन्छौँ? अनवान्टेड अर जसले असर गर्छ या त्यो चिज हामीलाई चाहिँदैन, अनवान्टेड अर हार्मफुल थिङ्सहरू यदि हावामा मिक्स भयो भने, यो हावामा गएर मिक्स भयो भने अथवा मिसियो भने यसलाई हामी के भन्छौँ त? वायु प्रदूषण भन्छौँ। अब वायु प्रदूषण हुनुको लागि के के चिजहरू मिक्स हुन्छ त? जस्तै वायु प्रदूषणको लागि हाम्रो हावामा कार्बन मोनोअक्साइड, कार्बन मोनोअक्साइड भनेको धुवाहरू, धुवाँ केबाट फालिन्छ? गाडीहरूबाट, हामीले बाल्ने दाउराहरूबाट, प्लास्टिक्सहरूबाट, कागजहरूबाट जब हामी बाल्छौँ यसबाट कार्बन मोनोअक्साइड निस्किन्छ। तपाईँको सल्फर डाइअक्साइड, त्यो पछि नाइट्रस अक्साइड र धुलोहरू, डस्ट पार्टिकल्स, जसलाई हामी सोइलकै पार्टिकल्स हो त्यसलाई डस्ट पार्टिकल्स भन्छौँ। यदि यी चिजहरू गएर मिक्स भयो भने, यी चिजहरू गएर वातावरणमा अर्थात् हाम्रो वायुमा गएर यो चिजहरू मिसियो भने यसलाई हामी के भन्छौँ? वायु प्रदूषण अर्थात् एयर पल्युसन भन्छौँ। भने यो carbon monoxide, sulphur dioxide, nitrogen oxide र डस्ट पार्टिकल्सहरूलाई चाहिँ हामी अनवान्टेड अर हार्मफुल सब्सटेन्सेस भनेर भन्ने गर्छौँ। र यिनीहरूलाई के पनि भन्न सकिन्छ? हामीले यिनीहरूलाई पल्युट्यान्ट्स भन्न सक्छौँ। पल्युट्यान्ट्स भनेको के हो त? जसले प्रदूषण गर्न मद्दत गर्छ, अर्थात् त्यो चिजहरू, हानिकारक चिजहरू जसले वायु प्रदूषण गर्छ त्यसलाई हामी पल्युट्यान्ट्स भनेर भन्छौँ। अब वायु भनेको प्लान्ट्सको बिरुवाको लागि र जनावरको लागि उत्तिकै महत्त्वपूर्ण रहेको छ, तर वायु प्रदूषण भनेको आजको एकदमै महत्त्वपूर्ण विषय रहेको छ। किन भन्दाखेरि हामीले चारैतिर वरिपरि हेर्ने हो भने यो वायु प्रदूषण धेरै नै देख्ने गर्छौँ। झन् काठमाडौँमा त हामीले वायु प्रदूषण पाइला पाइलामा भेट्ने गर्छौँ, हैन? हामीले लिने सास फेर्ने हावा एकदमै शुद्ध छैन, यो सबै वायु प्रदूषण भएको छ। र आज हामी वायु प्रदूषण हुन र यसको के के कारणहरू हुन् त यसको बारेमा हामी छलफल गर्दैछौँ। के केले गर्दा वायु प्रदूषण हुन्छ र यसका असरहरू के के हुन्छन् यसको बारेमा हामी बिस्तारै चर्चा गर्नेछौँ। पहिला हामी अब के को बारेमा चर्चा गर्छौँ? अब हामी कजेस अफ एयर पल्युसन अर्थात् वायु प्रदूषणका कारणहरू यसको बारेमा पढ्नेछौँ। हावा प्रदूषण अर्थात् वायु प्रदूषण हुने मुख्यतः यी 5 कारणहरू रहेका छन्, जसमा नम्बर 1 मा छ दाउरा, फोहोर, प्लास्टिक, टायरहरू बाल्दाखेरि निस्किने जुन कालो धुवाँ छ, जसमा मुख्यतः हामीले के पाउँछौँ त कार्बन मोनोअक्साइड, कार्बन डाइअक्साइड होइन, डाइअक्साइड र मोनोअक्साइडमा फरक के छ त भन्दाखेरि मोनोअक्साइडमा फरक के छ? डाई भनेको कतिवटा दुईटा अक्सिजन हो, मोनो भनेको एउटा अक्सिजन हो, 1 है। जस्तो कार्बन डाइअक्साइडमा हामीले यहाँ दुईटा अक्सिजन देख्न सक्छौँ भने मोनोअक्साइडमा चाहिँ हामीले एउटा अक्सिजन देख्न सक्छौँ। त्यसैले कार्बन मोनोअक्साइड भनेको CO हो र प्राय गरेर दाउरा, फोहोर, प्लास्टिक, टायरहरू बाल्दाखेरि चाहिँ त्यो कालो धुवामा चाहिँ प्राय जस्तो कार्बन मोनोक्साइड ग्यास हुन्छ र यो कार्बन मोनोक्साइड ग्यास चाहिँ जब गएर हावामा मिसिन्छ यसले हाम्रो वायु प्रदूषण अर्थात् हावाको प्रदूषण गर्ने गर्छ भने दोस्रो कारण रहेको छ कल कारखानाबाट निस्किने विषालु ग्यास र धुलोहरू। जस्तो कल कारखानाबाट धुलोहरू पनि धेरै निस्किन्छ भने विषालु ग्यासहरू पनि निस्किन्छन्। जस्तै कल कारखानामा लुगा बनाउने कल कारखाना र अरू कल कारखानाहरूले धेरै विषालु पदार्थहरू प्रयोग गर्ने गर्छ र त्यो विषालु पदार्थहरू जब उडेर ग्यास बनेर जान्छ त्यो ग्यासहरू गएर हावामा मिसिन्छ र त्यसले हाम्रो के त वायुलाई प्रदूषण गर्ने गर्छ, अर्थात् हाम्रो हावाको प्रदूषण गर्ने गर्छ। र अर्को कारण रहेको छ घर बाटो इत्यादि बनाउँदाखेरि निस्कने धुलोहरू। जस्तो हाम्रो वरिपरि धेरै माटोको धुलोहरू छ र त्यो धुलोहरू चाहिँ घर, बाटो र अरू चिज, स्कुल र अरू भवनहरू निर्माण गर्दाखेरि चाहिँ धेरै धुलोहरू उड्ने र निस्किने गर्छ र त्यसले पनि त्यो पनि गएर हाम्रो हावामा मिक्स गरेर हावामा मिसिएर त्यसले हाम्रो वायु प्रदूषण गर्छ भने जस्तै वन जङ्गल कहिलेकाहीँ डढेलो लाग्छ, जस्तै प्राय सुक्खा महिना र गर्मी महिनामा चाहिँ वन जङ्गलको डढेलो बढी लाग्ने गर्छ र त्यो वन जङ्गलहरू डढेलो लाग्दाखेरि पनि प्राय जस्तो कार्बन मोनोक्साइड ग्यासहरू निस्किन्छ र यो कार्बन मोनोक्साइड ग्यासहरूले गएर वायुमा मिक्स हुन्छ र यसले हाम्रो वायु प्रदूषण गर्छ भने सडे गलेका र मरेका जीवहरूबाट निस्किने दुर्गन्धहरू, जुनलाई हामी चाहिँ इङ्ग्लिसमा ब्याड अर्डर भन्छौँ, ODOUR, order भनेको के हो? यो चाहिँ अर्डर भनेको चाहिँ स्मेल हो, स्मेल हो। र स्मेल भनेको के हो त? दुर्गन्ध। अर्डर, ब्याड स्मेल भनेको चाहिँ हाम्रो दुर्गन्ध। र यसबाट निस्किने दुर्गन्धमा प्राय जस्तो नाइट्रोजनको ग्यासहरू हुन्छ र यसलाई हामी नाइट्रोजन डाइअक्साइड र नाइट्रोजन मोनोअक्साइड भन्छौँ। नाइट्रोजन डाइअक्साइड, मोनोअक्साइडहरू निस्किने गर्छ र यो नाइट्रोजन मोनोअक्साइड र डाइअक्साइड जब गएर हावामा मिक्स हुन्छ, मिसिन्छ, तब यसले हाम्रो हावाको प्रदूषण गर्छ। र हाम्रो हावाको प्रदूषण गर्ने मुख्यतः यी 5 कारणहरू हुन्। र यो हावामा गएर यो विषालु पदार्थ र नचाहिने पदार्थहरू गएर मिक्स भइसकेपछि, मिसिसकेपछि के के असरहरू पर्छन् त त्यसको बारेमा हामी थोरै चर्चा गर्छौँ। अब हामी यसको असरहरूको बारेमा कुरा गर्छौँ। अब हाम्रो प्रदूषित हावाका असरहरू के के रहेका छन्, अर्थात् एफेक्ट्स अफ एयर पोल्युसनले के के गर्छ त हामी ह्युमनमा, मानिसमा, एनिमलमा अर्थात् जनावरमा र बिरुवाहरूमा के के असरहरू परिरहेका छन् त्यसको बारेमा हामी थोरै चर्चा गरौँ। सबभन्दा मुख्यतः सबैभन्दा इम्पोर्टेन्ट अर्थात् महत्त्वपूर्ण असर के देखिन्छ त भन्दाखेरि हाम्रो श्वास प्रश्वास सम्बन्धी रोगहरू जस्तै निमोनिया, ब्रोन्काइटिस, फोक्सोको क्यान्सरहरू र जति पनि हाम्रो श्वास प्रश्वास गर्ने अङ्गहरू छन् जस्तै नाक, मुख, यो हाम्रो ब्रोङ्कस, ल्यारिङ्स, फ्यारिङ्स, फोक्सो, जति पनि हाम्रो श्वास प्रश्वासमा भाग लिने अङ्गहरू छ त्यो अङ्गहरू चाहिँ के त प्रभावित हुने गर्छ र तिनीहरूमा धेरै किसिमका रोगहरू देख्न सकिन्छ, जस्तै फोक्सोको क्यान्सर हुनसक्छ। यो साथसाथै तपाईँको छालामा पनि रोगहरू देखिन्छ, यो छालामा पनि असर गर्छ र छालामा चिलाउने र खटेराहरू आउने यो कुराहरू हुन्छ भने यसले छालाको क्यान्सर पनि गर्न सक्छ, छालाको क्यान्सर पनि हुनसक्छ। यस्ता भयानक रोगहरू हाम्रो चाहिँ वायु प्रदूषणले गर्ने गर्छ। नम्बर 2 मा जलवायुमा परिवर्तन आउँछ। जस्तो अहिले चाहिँ हामी संसारभरि नै क्लाइमेट चेन्ज र ग्लोबल वार्मिङको बारेमा सुनिरहेका छौँ। अब ग्लोबल वार्मिङ, क्लाइमेट चेन्ज कसरी हुन्छ यसको बारेमा थोरै म भन्छु। जस्तै यो हाम्रो पृथ्वीको सतह भयो भने यो हाम्रो पृथ्वी हो र यसको वरिपरि हाम्रो के छ त यो वायुमण्डल अर्थात् एटमोस्फियर रहेको हुन्छ। यो एटमोस्फियरले के गर्छ त भन्दाखेरि हाम्रो सनबाट आउने अर्थात् सूर्यको किरणहरूबाट आउने युभी रेजलाई, युभी रेज अर्थात् यो युभी रेज भनेको अल्ट्राभायोलेट रेज, यसलाई चाहिँ भित्र छिर्नबाट रोक्छ। तर यो सूर्यको किरणहरू, कतिपय किरणहरू यो वायुमण्डलबाट भित्र जाने गर्छ। अहिलेको परिप्रेक्ष्यमा, अहिलेको मोडर्न वर्ल्डमा के छ त भन्दाखेरि यो वायुमण्डलमा वायु सँगसँगै हाम्रो प्रदूषणका कणहरू अर्थात् यो पोल्युटेन्ट्सहरू पनि आएर यसरी यो वायुमा यसरी मिसिएर बसेको छ। अब यो वायुमा यसरी मिसिएर बस्दाखेरि यसले के गर्छ त भन्दाखेरि यसले चाहिँ हाम्रो ब्ल्याङ्केट जस्तो काम गर्छ। जस्तो हामीसँग एउटा ब्ल्याङ्केट छ र त्यो ब्ल्याङ्केटमाथि अर्को पनि ब्ल्याङ्केट खादियो भने के हुन्छ, हामीलाई धेरै तातो हुन्छ हो। त्यसै गरेर नै यो वायुमण्डलमा पहिल्यै रहेको हावामा अर्को विषालु पदार्थहरू थपियो भने यसले गर्दा हाम्रो पृथ्वीको जुन सतह छ, पृथ्वीको टेम्परेचर, जुन टेम्परेचर छ यसलाई चाहिँ के त यो चाहिँ बढी तातिँदै जाने भयो। त्यसलाई नै हामी के भन्छौँ, ग्लोबल वार्मिङ भन्छौँ। अब यो पृथ्वीको सतह यसरी तातिँदै जाँदाखेरि हाम्रो वरिपरिको हाम्रो मौसममा पनि धेरै परिवर्तनहरू आउँछ। जस्तो बेलामा पानी नपर्ने अर्थात् पानी नपर्नु पर्ने बेलामा पानीहरू पर्ने होइन, र पानीमा पनि तपाईँको के भन्छ त भन्दाखेरि एसिड रेन पर्छ। अब एसिड रेन भनेको कस्तो खालको रेन हो त भन्दाखेरि तपाईँको पानी पर्छ तर त्यो पानीमा के मिसिएर आएको हुन्छ, एसिड मिसिएर आउँछ, एसिड प्लस वाटर। अब यो एसिडहरू केले बनाउँछ त भन्दाखेरि एसिडहरू चाहिँ केले बनाउँछ भन्दाखेरि हाम्रो अघिको एयर पोल्युटेन्ट्सहरू जस्तो कार्बन मोनोक्साइड, नाइट्रोजन अक्साइड र नाइट्रोजन डाइअक्साइड, सल्फर डाइअक्साइड होइन, यिनीहरू भनेको चाहिँ विषालु पदार्थहरू हुन् जुन विषालु पदार्थ गएर वायुमा मिसिन्छ। जस्तै इक्जाम्पलको लागि हाम्रो सल्फर डाइअक्साइड र पानीमा हावामा रहेको वाटर भ्यापर, वाटर भ्यापर भनेको पानी नै हो र सल्फर डाइअक्साइड र वाटर रियाक्सन गर्यो भने H2SO4 अर्थात् सल्फ्युरिक एसिड बन्छ र यो सल्फ्युरिक एसिड भनेको यो एकदमै हानिकारक एसिड हो। यो एसिड तपाईँको जब पानीमा गएर मिक्स हुन्छ, जो बादलमा जब पानी झर्नुभन्दा अगाडि यो बादलमा रहेको पानीमा जब यो सल्फर डाइअक्साइड गएर सल्फ्युरिक एसिड बन्छ, त्यही एसिड नै तपाईँको चाहिँ पानीसँग मिसिएर आउँछ। त्यसलाई नै हामी के भन्छौँ, एसिड रेन भन्छौँ। र त्यो एसिड रेनबाट के के रोगहरू लाग्छ त, जस्तो पहिलो कुरा भनेको छालाको रोगहरू लाग्छ र मान्छेमा पनि जनावरमा पनि यो छालामा धेरै किसिमका रोगहरू देखिन्छन्। त्यसपछि तपाईँको पातहरूमा, बिरुवाहरूमा, जस्तो कुनै कुनै पनि जङ्गलमा कहिलेकाहीँ तपाईँहरूले के देख्न सक्नुहुन्छ भन्दाखेरि जस्तो एउटा बिरुवामा पातहरू छन् र कुनै कुनै पातहरू चाहिँ तपाईँको सुकेको पात अथवा पहेँलो पातहरू देख्नुहुन्छ भने कुनै एउटै रुखमा तलपट्टि चाहिँ तपाईँको चाहिँ नि राम्रै हरियो पातहरू छ, माथिपट्टि चाहिँ तपाईँको सुकेको या पहेँलो पात छ भने त्यसमा के बुझ्नुपर्छ त भन्दाखेरि हामीले त्यसमा चाहिँ एसिड रेन परेको रहेछ र त्यो एसिड रेनले गर्दाखेरि त्यो बिरुवाहरूलाई बिस्तारै मार्ने काम। त्यसपछि बिरुवाहरूमा पर्ने प्रभाव भनेको के के प्रभाव पर्छ त भन्दाखेरि जस्तो बिरुवाहरूलाई बनाउने प्रोसेस फोटोसिन्थेसिसबाट खाना बनाउँछ, तर जब यो बिरुवाको पातलाई जब तपाईँको चाहिँ नि यो जुन धुलोले यसरी ढाकिदिन्छ तब यो धुलोले ढाकिसकेपछि यो पातहरूले फोटोसिन्थेसिस गर्न पाउँदैन। फोटोसिन्थेसिस गर्न नपाएपछि यसले खाना बनाउन सक्दैन र खाना बनाउन नसकेपछि यो बिरुवाहरू स्वतः मरेर जान्छ। र धुलोले ढाकिएका यस्ता बिरुवाहरू, पातहरू चाँडै नै सुकेर जानुको अर्को कारण भनेको यिनीहरूलाई धुलोले ढाकिसकेपछि अघि हामीले ग्लोबल वार्मिङको कुरा गरे जस्तै, ब्ल्याङ्केटको कुरा गरेको जस्तै त्यो बिरुवाहरूलाई धेरै तताइदिन्छ र जसको कारणले गर्दाखेरि त्यो बिरुवाहरू सुकेर जाने गर्छ। जनावरहरूमा पनि धेरै जस्तो प्रभाव भनेको हामी मान्छेलाई पर्ने प्रभाव जस्तै हो। जस्तै श्वास प्रश्वास सम्बन्धी चाहिँ यिनीहरूमा पनि श्वास प्रश्वासको रोगहरू देख्न सुरु हुन्छ, छालाहरूमा क्यान्सर हुन्छ एसिड रेनको कारणले गर्दाखेरि। र यिनीहरूले हावापानीबाट चाहिँ अक्सिजन राम्रोसँग पाउन सकेन भने, अक्सिजन भएन भने त स्वतः मानिस मात्र होइन, सबै जनावरहरू जति पनि अक्सिजन लिएर बाँच्छन् त्यो सबै मर्ने भयो, होइन? सो यसरी हामीले यो हावा प्रदूषणबाट हुने असरहरूको बारेमा यो मेन चारवटा, मुख्यतः यो चारवटा कारणहरू हुन्छन् र यो चारवटा असरहरूले गर्दाखेरि हाम्रो वायु प्रदूषणलाई हामीले रोक्नुपर्छ भन्ने हामीले शिक्षा आज पायौँ। आजको गृह कार्य रहेको छ, नम्बर 1 मा वातावरण भन्नाले के बुझ्नुहुन्छ, नम्बर 2 मा हावा प्रदूषणका दुई कारणहरू लेख्नुहोस् र नम्बर 3 मा हावा प्रदूषणका दुई असरहरू लेख्नुहोस्। लौ त भाइ बहिनीहरू, आजको कक्षा यहीँ समाप्त भयो। तपाईहरूलाई कुनै सल्लाह, सुझाव या जिज्ञासा छ भने हामीलाई इमेल गर्ने ठेगाना हो learning@deerwalk.edu.np। धन्यवाद।